झाज्यू, नेपालका प्रथम उपराष्ट्रपति, उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। नेपाली काङ्ग्रेस नेत्री आदरणीय कल्पना नेपालीज्यू, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदिवासी सङ्गीत तथा चलचित्र अवार्डको यो दोस्रो संस्करण रहेको छ। नेपालका प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू हाम्रो प्रमुख अतिथिको रूपमा उपस्थित भइराख्नुहुँदा
जनजाति संस्कृति पहिचानको नाराका साथ तपाईहरुको सामु उपस्थित भएकी छु। आज यस कार्यक्रमको संयोजक म सनी लिम्बूको तर्फबाट र कार्यक्रम आयोजक टिमको तर्फबाट नमस्कार, सेवारो सेवा। कलाकारज्यूहरू साथै सर्जककर्मीज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्ववान आमन्त्रित मञ्चमा आसीन सबैमा मेरो मन मुटुदेखि नै हार्दिक हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम नुगेन सेवारो।
गायिका कविता आले दिदी हुनुहुन्छ। मैले उहाँलाई यतिकै आज हाम्रो टिमले लाइफ टाइम एचिभमेन्ट अवार्ड सम्मान गरिरहेका छैनौँ। हामीले कविता आलेको बारेमा धेरै रिसर्च गरेका छौँ। मैले मात्रै नभएर मेरो टिमलाई पनि मैले खटाएका थिएँ। कविता आले नेपाली चलचित्रका चरित्र अभिनेतामा धेरै अग्रपङ्क्तिमा हुनुहुन्छ कि अधिकांश सुपरहिट चलचित्रहरूमा आमाको रोलमा, भाउजूको रोलमा, दिदीको रोलमा, क्यारेक्टर आर्टिस्टको रूपमा हामीले कविता आले दिदीलाई पाउँछौँ। दिदीका धेरै सिर्जनाहरू, धेरै सङ्गीतहरू, धेरै गीत गायन, अभिनय सबै कुराले पोख्त एउटा सरस्वती पुत्री मेरी आदरणीय दिदी कविता आले दिदीलाई म विशेष अतिथिको रूपमा सम्मान गर्दै
यो दोस्रो संस्करणमा फेरि पनि म आफै कार्यक्रम सञ्चालिकाको भूमिका निर्वाह गरिराख्दाखेरि योभन्दा ठुलो गौरव महसुस सायद कतै पनि हुँदैन जस्तो लाग्छ। र यसरी आज असार महिना मैले अघि पनि भनेकी थिएँ, पक्कै पनि यो झरीले हामीलाई दुःख दिइरहँदा प्राध्यापक एवं वरिष्ठ गायिका सङ्गीता राणा प्रधानज्यू, उहाँलाई पनि म यहीँबाट सम्झन चाहन्छु, उहाँ आउने क्रममै हुनुहुन्छ। पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ कलाकार तथा मुन्दुमविद यासेली योङहाङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रगानतर्फ लागिरहेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई कृपया यथास्थानमा उभिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेसनल इभेन्ट डिरेक्टर बालकृष्ण पोखरेलज्यूलाई पनि म कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी सञ्चारकर्मी एवं चलचित्र निर्माता कमला जोशीज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ निर्देशक प्रितम गुरुङज्यू कृपया आसन ग्रहण गरिदिनुहोला। त्यसै वरिष्ठ गीतकार एवं सङ्गीतकार पालसाङ घलेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्माता एवं समाजसेवी मनु पाहिमज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा कलाकार पूर्ण सेलिङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि कल्पना नेपालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र अब नै हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। परेवालाई उडाउँदै
उडाइसक्यो।